हिजो पनि काम थियो गाइज दुई ठाउँमा होइन। सो काम नगरी खान पाइन्न। खुट्टा देखेर नतर्सिनु होला, मेरो जन्मै यस्तै हो। हाई गर, हाई गर।
हेलो।
अनि उता चाहिँ पासाङको सुट भइरहेको छ, देख्न सक्नुहुन्छ। काममा आएको भ्लगहरू खासै गराउँदिनँ नि त। अब टक्क लाएर मासु पकाएर मासु र भात खानुपर्ने हुन्छ। तिमी साँच्ची नै डाइटिङमा कि यति खानु मन नलाग? सो हेलो एन्ड नमस्ते एन्ड लासो फ्याफुल्ला। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। पासाङ पनि सन्चै छ, लुना पनि सन्चै छ, दिदी पनि सन्चै छ, भाइ पनि सन्चै छ अहिले चाहिँ। अनि दिदी चाहिँ बिहानै उठेर काममा जानु भइसक्यो, 8 बजे नै उठेर। अहिले चाहिँ 11 बजिरहेको छ। सो म पनि आज चाहिँ काममा जानुपर्ने हुन्छ। मेरो हिजो पनि काम थियो गाइज दुई ठाउँमा होइन। सो आज चाहिँ मेरो एक ठाउँमा मात्रै छ सुजमा। हिजो चाहिँ मेरो माथि उता स्वयम्भूको माथि स्वयम्भूनाथमा कल्चर ड्रेस र तल सल्ट एन्ड लाइटमा थियो मेरो सुट चाहिँ। सो सल्ट एन्ड लाइटमा चाहिँ 2 घन्टा थियो अनि उता माथि नै त्यस्तै 2 घन्टा समथिङ थियो। अनि त्यही भएर उता नजिक नजिक छ नि त, त्यही भएर मैले चाहिँ एकैचोटि पारेको थिएँ कि हिजो। त्यही भएर चाहिँ मैले भ्लग बनाउन पाएन होइन। आज पोस्ट हुनुपर्ने भिडियो हुनु सकेन गाइस कामले गरेर होइन। अब यस्तै हो, काम गर्नु पर्यो, काम नगरी खान पाइन्न। अनि त्यही भएर अनि अलिकति गाह्रै छ कि सबै म्यानेज गर्न चाहिँ के। अनि मैले भनेको थिएँ योभन्दा अगाडिको नि हल्का अगाडिको भिडियोमा च्यालेन्ज भिडियो लिएर आउँछु भनेर होइन। सो च्यालेन्ज भिडियो चाहिँ ल्याउन सकिरहेको छैन, टाइमले गरेर भ्याएकै छैन होइन। टाइमले गरेर के भन्नु, कामले गरेर भ्याएकै छैन होइन। सो त्यसको लागि चाहिँ I'm really really sorry guys होइन। सो च्यालेन्ज भिडियो ल्याउँछु जब मेरो टाइम हुने बित्तिकै च्यालेन्ज भिडियो ल्याइहाल्छु होइन। अहिले चाहिँ मेरो काम भइरहेको छ, सो त्यही भएर चाहिँ हल्का अलिकति गाह्रो भइरहेको छ मलाई काम भएर। अनि हाम्रो लुना चाहिँ यहाँनिर टक्क लाएर बसिरहेको छ होइन। अनि पासाङ सुतिरहेको छ, उठेको छैन। म चाहिँ भर्खरै उठेको, मैले चाहिँ अलार्म राखेको थिएँ कि 11 बजेको, किनभने 1:30 1 बजे चाहिँ काममा पुग्नुपर्छ। अनि अब 11 बजे भनेपछि अब मुखसुख धुँदा फ्रेस हुँदाखेरि रेडी सेडी हुँदा ठिक्क हुन्छ नि त। अनि 12:30 बजे टक्क हिँड्यो भने 1 बजे ट्याक्क पुगिन्छ त्यहाँ। सो अनि अब पासाङलाई पनि उठाउनुपर्छ एकछिनमा। अनि उसको चाहिँ टाउको कनाइदिनु पऱ्यो अरे हौ, हेर न, हेर हात, हेर न हात, लु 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 लु। अनि मेरो खुट्टा देखेर नतर्सिनु होला, मेरो जन्मै यस्तै हो। के भयो आची, कस्तो लाजै नलागे रहेछ। कनाइदिनु पऱ्यो अरे के, यस्तै गर्छ बिहान बिहान उठेर खालि हात गोट्याउन आउँछ। हेर्नु न, हात कनाइदियो भन्दैछु। ल ल ले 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 कनाइदिनु पऱ्यो अरे हौ। एन्ड सो म चाहिँ भर्खर उठेको, अब उतापट्टि हेरौँ डल्ले के गर्दो रहेछ। गेम त खेल्ला होला नि कि त। आ आऊ सानो, आ आ ल आऊ सानो, आ आ। अन्त अनि गेम खेलिरह नि। अनि यस्तो जिन्दगी त कसैको नहोस् क्या, बरु हुनु भने त बरु रोडमा बस्ने, आनन्दले बसेर गेम खेलिरह। खाना बनायो? अनि अब पासाङले चाहिँ खान्छ खाँदैन थाहा छैन, तर पासाङले खायो भने पुग्ने रहेछ यो आलु फ्राई हो।
खाँदैछु। बनाएर हिजो बेलुका दाइले खाने त पुग्छ भने नबनाऊ।
त्यही त, उसले खायो भने तिमी अर्को बनाएर खाऊ न, त्यो नि खाँदैन होला। मैले चाहिँ खाँदैन, अब उसलाई चाहिँ भने अब हिजो त अब 11 बजे गएको थियो नि त काममा, आज त अनि 1 बजी पुग्नु पर्ने हो कि, उठेको छैन, अलि उठ्छ होला ऊ। अनि बेड पनि अनि मिला छैन मान्छेले, अनि फेरि सुतेको अरे। अनि दिदी चाहिँ बिहान 8 बजी काममा उठेर जानुहुन्छ, अघि नै पनि भनिहालेँ मैले। उनीहरूले उतापट्टि कमिला आँखा फेरि न त कता कता आँखा कमिला, त्यो हेरेर लगाउ त। अनि अब चाहिँ म चाहिँ फ्रेस हुनुपर्ने हुन्छ, अनि फ्रेस भएर चाहिँ रेडी हुनुपर्ने हुन्छ गाइज होइन। कामले गरेर भ्लगै बनाउनु पाएको छैन, त्यही भएर जस्तो हुन्छ त्यस्तै बनाइन्छु भनेर चाहिँ मैले सुरुवात गरिरहेको छु होइन। सो झ्याउ नमानिकन फुल वाच गरिदिनु होला एन्ड भिडियो मन परेमा like and share and subscribe हानिदिनु होला। सो अब हामी एकछिनमा भेट्ने, म अब फ्रेस हुन्छु एन्ड त्यसपछि पासाङलाई पनि उठाउँछु। सो फाइनली रेडी भइसकेँ म चाहिँ काममा जानको लागि। अहिले चाहिँ 12:30 भइसक्यो, पासाङ पनि उठिसकेको छ, देख्न सक्नुहुन्छ। बेबी हाई गर, हाई गर।
हेलो।
हेलो। अनि लुना यहाँ पुरै डिप्रेसनमा जानु लाग्छ। अब हामी काममा जाने टाइम भइसक्यो, उसको यही हो हालत होइन, एकदम इनोसेन्ट भएर बस्छ होइन।
आएपछि।
त्यसपछि अनि अब अहिले जाने बेला ढोकामा गएर उभिरहन्छ होइन, तर तलसम्म अहिले बाहिर डुलाउनु चाहिँ लिएर जान्छ। आएपछि फेरि यति उफ्रिन्छ कि बङ कि बङ उफ्रिन्छ कि के भन्नु रहेछ।
अब हामी चाहिँ काममा जान लागेको होइन। सो उतै गएर भेटौँ ल गाइज होइन। 12:30 भइसक्यो, 1 बजीसम्म चाहिँ पुग्नुपर्ने हुन्छ। अनि मैले चाहिँ यस्तो लगाएको छु, यो माथि नि ब्ल्याक तल नि ब्ल्याक, अलिकति सुहाएन फिल भइरहेको, त्यही पनि केही छैन, नो प्रब्लम नो प्रब्लम, हम एडजस्ट गरेंगे होइन। नै तल चाहिँ म प्यान्ट लाउँछु जस्तो लाग्यो, किनभने यो चाहिँ यसमा चाहिँ अलिकति खुल्ला टाइपको टी सर्ट जान्छ, यो चाहिँ हल्का बडीलाई हग गर्ने टाइपको टी सर्ट छ क्या, त्यही भएर। सो म चाहिँ तलको चेन्ज गरेर गइहाल्छु। ऊ चाहिँ तल गएर बाइक ए चिनेन यता,
चेन्ज गर्ने।
अनि ऊ चाहिँ तल गएर बाइक स्टार्ट गर्दै गर्छ। अनि योहरू चाहिँ भाइले सबै मिलाएर राख्छ बेलुका आउँदा चाहिँ। सो लुनाल पनि लिएर जाऊ। सो म चाहिँ अब प्यान्ट चेन्ज गर्छु अनि त्यसपछि जान्छु, उतै गएर भेटौँला गाइज। सो गाइज फाइनली हामी चाहिँ काममा आइपुगिसक्यो। आएर पनि हामीले चाहिँ एउटा भिडियो चाहिँ बनाइसक्यो होइन। भिडियो चाहिँ त्यो हो के अरे, के भन्थ्यो मैले बिर्स्यो, सबै हुन्छ नि लिपसिङ चाहिँ बोलेर कि कन्टेन्ट बनाएको क्या, जस्तै नर्मलवाला होइन कि कन्टेन्ट बनाएको हामीले चाहिँ। अनि देख्न सक्नुहुन्छ कति राम्रो राम्रो सुजहरू छ। तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ तपाईँहरू सिटी सेन्टर मल आउन सक्नुहुन्छ, थ्री फ्लोर हो, यस। अनि उता चाहिँ पासाङको सुट भइरहेको छ, देख्न सक्नुहुन्छ होइन। सो मेरो चाहिँ मैले बोलेर गर्नुपर्ने चाहिँ गरिसकेँ, अनि अब उसको पालो हो क्या, अनि त्यही भएर ऊ गर्दैछ होइन। सो अघि नै आएर चाहिँ स्टार्ट गरिनँ, डाइरेक्ट भिडियो बनाउनुतिर लाग्यो कि अब काममा आएको नि त भन्ने बित्तिकै स्टार्ट गर्न नि पाइनँ होइन। सो अहिले चाहिँ म फ्री टाइम थिएँ नि त मेरो चाहिँ, अनि त्यही भएर म चाहिँ यहाँ बसिरहेको छु, दिदीहरूले चाहिँ उता सुट गर्दैछ। एन्ड अघि नै हामी आउँदा चाहिँ पानी परेर गाई झन्नै भिजे, ए झन्नै भिजेको के भन्नु, भिज्न त भिजेको तर त्यस्तो विधि भिजेन, तर अलिअलि चाहिँ भिजेको। एकछिन पनि ढिला भएको भए चाहिँ हामी चाहिँ निथ्रुकै हुन्थ्यो, यत्रो ठुलो पानी परेको थियो हामी यहाँ आएपछि चाहिँ होइन। सो अनि देख्न सक्नुहुन्छ मेरो फुल लुक। चप्पल चाहिँ मेरो अर्को चप्पल त्यहाँ छ, पासाङ पनि त्यहाँ छ, बरु मैले चाहिँ यहीँको चप्पल लगाइरहेको छु अहिले। त्यहाँ हुँदै चाहिँ अब कति टेक लाग्ने हो I don't know, किनभने कन्टेन्ट हो नि त, आफै बोलेर गर्नुपर्छ, अनि अगमकिन्छ, घरि के हुन्छ घरि के हुन्छ होइन। सो त्यही भएर अलिकति गाह्रै हुन्छ। अनि फेरि अब आजभोलि जाने भनेको कन्टेन्टमा मात्रै हो नि त, अब नर्मल भिडियोहरू बनाएर कामै छैन, जाँदै जाँदैन, गाह्रो छ एकदम। अनि हामीले चाहिँ केही पनि खाएको छैन, हामी चाहिँ काममा जाने बेला चाहिँ कहिले केही खाँदैन के, सबै काममै हुन्छ नि त हाम्रो। अनि हामी चाहिँ अनि एउटा दुइटा भिडियो बनाउने अनि खाने भनेर सल्लाह भएर चाहिँ गरेको भिडियो। सो यहाँ चाहिँ कसैले पनि खानु भएको छैन, दाइ दिदी कसैले खानु भएको छैन। अनि सो अहिले अब सँगै खानुपर्छ हामी सबैजना। सो हेरिदिनु होला, जस्तो भए पनि हुन्छ नि, अब मैले चाहिँ अब जस्तो हुन्छ त्यस्तै गरिदिन्छु हुन्छ नि। अब मैले काममा आएको भ्लगहरू खासै गराउँदिनँ नि त, अनि अब पोस्ट गर्नलाई छँदै छैन कि, अनि बनाउने टाइम पनि छैन कि मेरो, भएकै छैन, मिलेकै छैन कि। अस्ति अस्ति नै एकदम फ्री टाइममा बस्थेँ है, घरि खाएको बनाउँथेँ घरि के को बनाउँथेँ होइन। आजभोलि यस्तो धेरै काम छ कि मेरो, के भन्नु र होइन, त्यस्तो टाइमै पाएको छैन क्या, गाह्रो छ मलाई। सो फुल वाच गर्दै गर्नु होला, अब एकछिनमा भेटौँला हामी।
अलिकति एग्रेसिभ भएर तान्यो भने फेरि बाहिर
गाइस यहाँ सुट हुँदैछ अहिले पनि पासाङ र एउटा दाइको, मेरो चाहिँ सकिसक्यो, अब दुईजनाको बाँकी लास्ट टेक।
अनि ऊ पनि हुत्तेर आउने क्या है। 1 2 3 गो।
जुम।
खै गर्दिनँ के लु जुम भनेर चाहिँ, लु जुम भनेर ल ल यहीँबाट यो मिल्दैन क्या।
अब यहाँ त्यो अनि काट्ने भन्नुभयो नि तपाईँले पनि।
के गरे यो बच्चाले समातेर लु जुम भनेर
ल भएन अनि राम्रोसँग देख्दैन त अनि।
लामो भइदियो त।
दाइ पनि भित्र गइरहेछ।
तिमीहरूलाई देख्दैन, एडिट गर्दा कस्तो गाह्रो हुन्छ।
होइन, धन्य लडाएर जस्तो लाग्छ।
ए
ल
भएन भन्छ उनीहरूले, हुन्छ अरे अझ ऊ हाँसेर पनि भन्छ।
ल मैले
एउटा लुजुम भन्नलाई पनि जस्तो नै हाँस्छ यो दुइटै।
को हाँस्यो?
ल म हाँसेको छैन।
ल ल ल हाँसे
ल ल
लुजुम भनेर त्यो ऊ एग्रेसिभ भएर तान्न त्यो बच्चाले ल्याउँदैछ होइन।
तपाईँले जुम गरेर अनि कहाँबाट हुन्छ?
छैन छैन, जुम गरेको छैन मैले।
ल ल
त जुम चाहिँ भनेर लेख। 1 1 2 3 गो।
लु जुम।
लु लु होइन, लु लु
तपाईँ अनि 1 2 3 1 2 3 भन्छ नि, अनि गो चाहिँ अनि आधी घन्टापछि भन्नु नि।
भने आधी घन्टा पकाएर। ल है, रेडी, ल
ल एकैचोटि भन्नु है। ल
1 2 3।
को चाहिँ फेरि अब को आयो भन्यो अब।
कहिले गो भन्यो भन्छ, कहिले 1 2 3 मात्रै भन्छु। ल गो चाहिँ भन्दिनँ।
ल ल
पासाङ अहिले गएको छ नि हेत्तेरी, यिनीहरूले त टाइम त एउटा भिडियो बनाउनलाई 2 घन्टा लागिसक्यो।
यो त अहिले उता मिस्टेक भइरहेछ।
अँ
ल
पहिला सिधै फर्क्यो अनि त्यसलाई ऊ भन है, हो त्यसरी।
यसरी
अँ ल यतापट्टि हेर पहिला। 1 2 3।
जुजुम।
भयो।
अब यहाँबाट तार भित्र लाने त्यो बन्द गर, उता बन्द गर।
के घिसेर?
अब यहाँ जुत्ताहरू के भन्छ नि?
कस्तो गाह्रो छ गाइस, एक टेक लिनलाई 100 चोटि, ए, एउटा कन्टेन्ट बनाउनलाई 100 टेक लिनुपर्छ हो, my God. हुन्छ अरे।
होइन, यो जुत्ताहरू सबै पुस्नु, जुत्ताहरू पुस्नु मान्छे, यो जुत्ताहरू सबै पुस्नु।
सो हामीले चाहिँ अघि नै चाहिँ मोमो खाएर पनि आइसक्यो। मैले चाहिँ भनेको थिएँ नि त केही पनि खाएको छैन भनेर। हामीले चाहिँ दुईवटा भिडियो बनाएर चाहिँ मोमो खान गएको थियौँ। त्यहाँ जाँदा चाहिँ मैले भ्लग गराएन, किन भन्दाखेरि चाहिँ गराउनै बिर्सेछु कि। अनि अहिले चाहिँ अनि मेरो टेक सक्यो, अनि एउटा दाईको र पासाङको टेक थियो, अनि त्यही भएर सो त्यही टाइममा गराइरहेको छु होइन। सो प्लिज माइन्ड नगर्नु होला। यहाँ उयो टेक हुँदैछ, कन्टेन्टै कन्टेन्ट हो बनाउनु पर्ने। सो एकछिनमा भेटौँ न गाइस। मैले चाहिँ टी सर्ट पनि चेन्ज गरिसकेँ। सो गाइस, फाइनल हामी चाहिँ रुम आइपुगिसक्यो कामबाट है। पानी परेर चाहिँ पानीले भिजेको छ, किन जाँदा पनि पानी परेको थियो। लुगा पनि फेरिसक्यो हामीले चाहिँ, देख्न सक्नुहुन्छ। लुना यहाँ यो एउटा दिएको थियो, खाँदैछ। अब हामीले चाहिँ बफ मासु पनि लिएर आएको छौँ। उ त्यो बफ मासु लिएर आएको छौँ। सो अब टक्क लाएर मासु पकाएर मासु र भात खानुपर्ने हुन्छ।
आज मौसमले च्यालेन्ज त्यो के गरे?
के गरे?
अन छ?
अन छ।
खै?
ए।
ए, मलाई कस्तो अन जस्तो नदेखिरहेको क्या। आज मौसमले च्यालेन्ज हान्दा छ मलाई।
अरू केही? अरू केही?
ए, पानी परे परे छ।
और कुछ भी चाहिए क्या? बोलो बोलो महाराज, आप तो मेरा महाराज हो ना, सब इच्छा पूरा कर दूंगा मैं।
आज मौसम ने थोड़ा थोड़ा च्यालेन्ज किया है पासाङ जिम्बा को, और मौसम संग के लड़ेंगे मैं।
यसले भन्न के खोजेको बुझिराख्नु भयो होला सबैजनाले। अब त्यही हो। अनि मजा घाला चाहिँ यस्तो कुर्सी सार्दा पनि कराउँदै आएको छ। आमो, कोही मे छान्ला हेर्नु न, कोही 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 मे छान्ला। आऊ आऊ, यो गनाइ छ, नुहाउनु पर्ने बेला भइछ होइन। नुहाइदिने टाइम पनि पाएको छैन गाइस, कामै कामले गरेर। भोलि पनि काम छ, पर्सि पनि हुनसक्छ गाइस, नो आइडिया। त्यो भएर धेरै काम लिनै मन लाग्दैन क्या।
धेरै काम कहाँ छ? जम्मा तिन ठाउँ हो त नि।
आइ, छी, छी, या।
त्यो नि एक ठाउँमा त हप्तामा एकचोटि आउँछ।
कहाँ? अँ। खुची, खुची, खुची। त्यही पनि खै के हो कि अहिले त टाइमै नभए जस्तो। अस्ति न अस्ति न फ्री बस्थेँ नि त म।
सनलाइटमा चाहिँ हो क्या, म हप्तामा चार जानुपर्ने चाहिँ त्यसमा हो। त्यही भएर त्यस्तो फिल भयो क्या।
अँ, त्यही त्यस्तो फिल भएको, तर फेरि अब त्यहाँ धेरै होइन नि त, जम्मा 2 घन्टा हो। अब 4 बजे गएर 6 बजे आए पनि त भयो नि त म त, होइन?
त्यहाँ अँध्यारो हुन्छ।
नभए होइन, त्यहाँ भित्र हो नि त, अँध्यारो हुँदैन, सबै लाइटिङले हो काम गर्ने भने त्यहाँ त। बरु उमा चाहिँ अँध्यारो हुन्थ्यो, सेल एन्ड टेलमा चाहिँ अँध्यारो हुन्थ्यो। होइन, केही गरी भ्याएन भने भने क्या, नत्र त्यही 2 बजीतिर गएर 4 बजी, भोलि त 2 बजी गएर 4 बजी फर्किनु नि, आएर चाहिँ हल्का च्यालेन्ज भिडियो गर्ने कि सोचिरहेको, त्यही पनि त्यही खाजा खाइन्छ, टन्न भएर आइन्छ, अनि के को च्यालेन्ज हो? त्यही माथि फेरि अब 2 घन्टै भए पनि यस्तो अब थाकिन्छ कि कुरै नगरौँ, खुट्टा दुख्छ, योहरू दुख्छ। सो अब त्यही हो, अब पासाङलाई मौसमले च्यालेन्ज गरेर अरे, अब के गर्नु, गाह्रो छ। एकछिनमा भेटौँला अब गाइस, फ्रेस भएर टक्क लाएर मुख धुनुपर्छ, यो ज्वेलरीहरू उतार्नु पर्ने हुन्छ होइन, टक्क लाएर घडी, औँठी, झुम्का, नेकलेस सबै खोल्नुपर्ने हुन्छ होइन। यो चाहिँ म जस्ट काममा जाँदा मात्रै लगाउँछु, अरू बेला त म परेर बस्ने हो होइन। सो मोबाइल चार्ज पनि छैन, मोबाइल चार्ज पनि गर्नुपर्ने हुन्छ मैले चाहिँ। त्यही हो, एकछिनमा भेटौँला। सो गाइस, म चाहिँ खाना खान लागेको होइन, अनि पासाङ चाहिँ यतापट्टि उसको मौसमले च्यालेन्ज गर्यो भन्दै थियो नि, त्यही खाँदैछ। यहाँ छ बफ मासु, अनि त्यसपछि यहाँ छ अचार। दिनालाई पनि मुछेर कि सकाइ पनि लाग्छ चाहिँ दिदीलाई देखाउ त, दिदी खाँदैछ। गिलासमा चाहिँ फोकस नगर्नु भने त चिसो हो। अनि अब हामी चाहिँ खान लागेको, अनि ऊ चाहिँ यतापट्टि खाइरहेको छ। अहिले एकछिनमा खाने रे खाना चाहिँ, मलाई चाहिँ एकदम भोक लागेको छ। डल्ले चाहिँ नखाने, त्यही भएर म भिडियो गरिदिँदैछ। डल्ले डाइटिङमा चाहिँ धेरै मोटायो अरे।
डल्ले नखा भनेर।
हम खाएंगे ना, हम मोटे हो जाएंगे।
तिमीले चाहिँ अनि हिजो बेलुका नखाएन खाना? ए, हिजो बेलुका खाएको हो, हिजो बेलुका खाएको हो।
तिमी साँच्ची नै डाइटिङमा कि यति खानु मन नला?
खाना मन नलागा, दिन्छ नि 1.5 गिलास खाएको अनि।
1.5 गिलास खाएको रे दिउँसो, मतलब कि हामी तिनजना लगभग पुग्छ होइन? फेरि हल्का खानु मन लाग्दैन। दिउँसो कतिखेर खाएको तिमीले खाना?
1.5 गिलास के जबरजस्ती खायो क्या मुखमा?
कहाँ जबरजस्ती, भोक लागेको थियो, खाएको थियो।
कति बजी खाना खायो भन त?
हुँ?
कति बजी खाना खायो?
कति बजे? त्यस्तै ठ्याक्कै 1 बजे। नाना घुमाएर ल्यायो, अनि फोटो लिएर ल्याएपछि खायो। ठ्याक्कै 1 बजे रे? तपाईँहरू 1 बजेको खाना?
होइन, त्यस्तै एक।
लुनाले लिएर आएर खाएको।
त्यो 12:30, 1 बज्नु लाग्यो भने तिमी खाना खाँदाखेरि।
कति बजे थियो? 1 कति हो, 10-15 कति थियो।
आहा, भाइ बुढिसक्यो।
खानु पऱ्यो। फलमास मात्रै खान्छ डल्लै त अनि।
यो भातको सिता नि।
कता?
भित्र। जुडो छ होइन होला।
अलि हाल्दाखेरि परेर। तिमी चाहिँ कति खाने?
खाने।
एउटै देखाएँ।
म देखिरहेको त, म देखेँ भएन भने।
यो मैले के गरेर देखाएँ क्यामेरा?
तिमी देखाऊ बरु।
ठाडो गर भने ठाडो।
ठाडो छ भने उता हार्पिक देख्छ नि त।
त्यो पनि हुँदैन क्या।
हार्पिक देख्छ?
देख्छ नि।
त यतिकै त्यसो भए।
ओ, तिम्रो पालो उता हाँस्नु।
तिमीसँग।
कुक गर्ने छ भने त आउँछ त नि।
ए। ए, अरे।
के हो, भात जति हाल्यो त्यति राम्रो एकछिनै थप्नु पऱ्यो। म थपेर आउँछु। गाइस, मेरो चाहिँ खाना हालेर ल्याइसक्यो, लुनाले पनि दिइसक्यो। लुना खाँदैछ, म पनि खाँदैछु, दिदी त्यहाँ खाँदैछ। आहा। तिमीलाई के भाइलाई निकालेर ल्याएछु भन्दै थियो त?
कहिले?
कति खाएको के यसले? तिनचोटि दिइसक्यो। मेरो भात सबै खाइसक्यो।
मासु तासु आएर।
ऐसे क्या हो गया?
कुनै कुनैले फेरि रञ्जिता लास्टै पोल्दो रहेछ भन्ला नि।
भनिसक्यो मलाई अब। पास आउँछ त के गर्नु हौ?
बोल्न सक्दैन। के भन्नु?
खोजिरहेको छु।
मैले त्यसो खाना हालिदिएँ। यो पनि त्यहाँ हालिदिएँ। यिनी गरिदिउँ, यिनी गरिदिउँ, यो गरिदिउँ, अब गरिदिउँ।
सो गाइज, आजको भ्लग चाहिँ यहाँसम्म रहेको छ। Thank you for watching. सबैजना like and share and subscribe हानिदिनु होला। सो मैले चाहिँ अब जस्तो हुन्छ त्यस्तै बनाउँछु भनेर होइन बनाएको छु। प्लिज don't mind होइन, अब राम्रो भएन समथिङ केही नमान्नु होला। सो नेक्स्ट भिडियो, नेक्स्ट भ्लगमा भेटौँ न। Bye bye.